हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel and another video. So I hope सबै सन्चै हुनुहुन्छ होला है गाइज, म पनि सन्चै छु। सो यति बेला होइन म चाहिँ भ्लग, मोटो भ्लग भनौँ न होइन, पुरा बाइक राइडरमा होइन, राइडमा भ्लग बनाइरहेको छु। सो म यति बेला चाहिँ दिदीकोमा होइन बर्दघाट जान लागिरहेको छु। बहिनी र म दुई भावना छौँ होइन, टक्क लाएर हामी चाहिँ यति बेला मङ्गलापुर आइसकेका छौँ गाइज है। यता बेला तपाईँहरू देख्न सक्नुहुन्छ यो मङ्गलापुरको यो बजार। हामी चाहिँ भैरवा हुँदै हामी बर्दघाट जानेछौँ होइन, त्यही भएर चाहिँ हामी यताबाट आएको हो। यहाँनिर हामी चाहिँ भर्खर मात्र होइन, अब बाटो त अब बबालै छ, बाटो चाहिँ त्यति अफरोड छैन नि त यताको, त्यही भएर पनि हामी चाहिँ यताबाट आएको हो। र गाइस त्यही नै हो, यहाँनिर देख्न सक्नुहुन्छ टक्क लाएर बजार सिटी मङ्गलापुरको। र गाइस यति बेला चाहिँ हामी सुनयना पथ आइसकेका छौँ होइन। जे होस् गाइज है, मर्निङमा चाहिँ हल्का चिसो चिसो हावा चलिरहेको छ, किनभने बाइकमा हिँड्दा चाहिँ चिसो हावा चलिरहेको हुन्छ। यस्तो दामी के पुरा। अब यहाँ भनौँ न अब गाडीहरू पनि त्यति जाम छैन कि आज चाहिँ होइन। अब राखी बन्धन होइन, त्यही भएर के भन्छ अब डोरो बान्ने दिन, त्यही भएर पनि अब आफ्नो आफ्नो घरमा अब भनौँ न रमाइलो गर्दै हुनुहुन्छ होला। यति बेला चाहिँ बर्दघाटदेखि होइन दिदीको घरमा पुगेर है फर्किसकेका छौँ, पुपु दिदीको घर जाँदैछौँ। जे होस् है, भिडियो चाहिँ बनाउन पाइएन होइन, त्यसको लागि चाहिँ I'm sorry है। सो गाइज अब चाहिँ फाइनल्ली हामी चाहिँ यतिखेर सुनौल आइसकेका छौँ भनौँ न होइन, अब सुनौल आइपुग्न लागेका छौँ। बाटो चाहिँ लास्टै अफरोड छ के यतातिर, बाटो पनि अब भनौँ न अलि लास्टै अफरोड नै छ बाटो चाहिँ। अब गाडी चाहिँ पुरा के एउटा नयाँ गाडी लिएर आउने हो भने बुटोलसम्म पुग्दा त पुरा भनौँ न मान्छे पनि चिनिन्न, गाडी पाउनु हो त्यो पनि चिनिन्न के, त्यस्तो खत्तमै छ के बाटो चाहिँ लास्टै होइन। अब त्यही नै हो, के भन्नु छ र होइन। अब यिनी गाई गोरुहरू पनि पुरा व्यवस्थित रूपमा छैन के। अब यो चाहिँ हाम्रो नेपाल सरकार होइन, यहाँको अब भनौँ न अब नगरपालिकाको अब मेयर उपमेयरहरूले यो हेर्ने कुरा पनि हो होइन, यसलाई चाहिँ ध्यान दिनुपर्छ कि विशेष। म चाहिँ त्यो कुरालाई पनि होइन यहाँनिर जोड्न चाहेँ। अब बिचरा यिनी गाई गोरुहरूको त के दोष र होइन, अब मान्छेहरूले आफ्नो काम भनौँ न मान्छे हो जस्तो पशु कोही छैन के, पशुलाई पशुको रूपमा अझै भनौँ न होइन यस्तो नराम्रो व्यवहार गरिरहेको छ क्या मान्छेले। आफ्नो आवश्यकता पुरा भएपछि, स्वार्थ पुरा गरिसकेपछि चाहिँ होइन कुनै चिजको पनि आफूले होइन भनौँ न त्यसको भ्यालुएबल हुने रहेछ क्या। त्यही भएर अब मान्छेहरूलाई आफ्नो आवश्यकता मात्र चाहिँदा राख्दो रहेछ जेसी पनि भनौँ न। अब भर्खर होइन, अब गाई गोरुहरू अब पहिला जोत्नको लागि खेतहरू भनौँ न अब हरेक कुराहरूको लागि चाहिँ अब राख्यो। अहिले चाहिँ अब यसरी लावारिस बनाएर फालिदिइराख कि अब यसरी बाटोमा घाटो बाटो होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। सो गाइस त्यही नै हो। अब बाटो चाहिँ कोही ठाउँ अब राम्रै बनाएको छ होइन, अब सरकारले गर्न त खोजिरहेको छ होइन, गर्दा गर्दै पनि अब कतिपय ठाउँहरूमा अब राम्रोसँग पनि अब अव्यवस्थित भनौँ न, अब ठाउँहरूमा चाहिँ अब राम्रो गर्नुपर्ने ठाउँमा पनि अब दुई चारजना किराहरूले गर्दा पनि भनौँ न राम्रो भएको छैन के। अब देशमा अब देशको हालत स्थिति चाहिँ धेरै नाजुक भइरहेको छ के। जनताहरू त अब भनौँ न धनी धनी भनौँ होइन, अब राम्रै गर्ने राम्रै बिजनेसम्यानहरू अब यस्तै भ्रष्टाचारीहरू चाहिँ अब राम्रै बनिरहेको छ। अब बिचरा गरिब दुखीहरू झन् गरिब बन्दै गएको छ कि। अब त्यही त हो। लगायत हामी चाहिँ अब के भन्छु भने मैले स्पेसल्ली त हाम्रो सरकारले चाहिँ होइन स्पेसल्ली अब राम्रोसँग व्यवस्थित तरिकाले यो जुन स्थानीय तह प्रदेश तह हुन्छ नि, यो सरकारहरूले राम्रोसँग हेर्नु पऱ्यो कि उसलाई चाहिँ अब इन्क्वायरी गर्नु पऱ्यो होइन, बेला बेलामा चाहिँ इन्क्वायरी गर्न आउनु पऱ्यो क्या सरकारहरू पनि होइन। त्यही भएर चाहिँ अब उहाँबाट गर्न त खोजिरहेको छ, अब बिचमा अब जुन बजेट अब विनियोजन हुने ठाउँमा पनि भइरहेको छैन क्या। अब त्यही त हो, अब सरकारले गरे पनि अब बिचबिचमा अब खाने मान्छेहरू बढी हुन्छ, त्यही भएर पनि यिनीहरूलाई पनि ध्यान दिनुपर्ने कुरा हुन्छ के। आफ्नो तलब मात्र नभएर बाहिरी रूपमा पनि होइन आएको पैसा पनि बजेटको लागि छुट्टिएको पैसा पनि खाइरहेको के। त्यही भएर पनि देशमा चाहिँ विकास भएको छैन। त्यही नै हो, अब विकास हुनको लागि चाहिँ पहिला आफू स्वच्छ मनले मैले गर्छु भनेर भनौँ न एउटा निस्वार्थ भावनाको हुनुपर्छ के। त्यही भएर देश चाहिँ बन्छ होइन, नबन्ने होइन। अब बन्नको लागि धेरै टाइम पनि लाग्दैन होइन, धेरै भनेको 5-6 वर्षमा चाहिँ देशमा धेरै परिवर्तन आउँछ के। धेरै पनि चाहिँदैन, 5-6 वर्षको समयले पनि धेरै परिवर्तन गर्न सकिन्छ के देशलाई। अब धेरै टाइम चाहिन्छ भन्नु पनि छैन होइन, गर्ने हो भने गर्नुपर्छ भन्ने एउटा भावना भयो भने चाहिँ देश चाहिँ अवश्य बन्छ के। अब कसैले भनेर, कसैले बाहिरबाट हेरेर, कसैले कुराहरू काटेर बन्ने कुरो पनि होइन होइन। त्यही भएर पनि अब देश बनाउनको लागि चाहिँ स्वयं आफैबाट पनि लागू गर्नुपर्छ, मैले गराउनुपर्छ भन्ने एउटा भावना पनि हुनुपर्छ। त्यही अनुसारको रुल रेगुलेसन चाहिँ हामीले पनि मान्नुपर्छ के। अब देशले गरेन भन्ने अनि उसले बनाएको नीति नियमहरू चाहिँ हामीले मान्नेन भने पनि त अब भनौँ न कानुन विमोचन अब भनौँ न विपरीत भयो नि त यो कुराहरूलाई। हामीले कुरा पनि मान्नुपर्छ होइन। देश बन्नको लागि चाहिँ एउटा आफूले त्यो बनाएको नियममा चाहिँ हामी पनि हिँड्नुपर्छ। त्यो भयो भने चाहिँ देश बन्छ के, नबन्ने होइन। अब देशमा धेरै भ्रष्टाचारी भएर पनि हो होइन। अब राम्रो सरकार त आइरहेको छ, अब सरकारले गर्न त खोजिरहेको छ। हेरौँ न हर्क सापाङ, अब बालेन्द्र शाह भनौँ न, बालेन्द्रले पनि गर्न खोजिराख्नु भएको छ होइन, हर्क सापाङले पनि राम्रो गरिराख्नु भएको छ। अब गर्दा गर्दै पनि धेरै तिनीहरूलाई चाहिँ गर्न दिइरहेको छैन के। अब खुट्टा तान्नेहरू धेरै हुन्छ नि त, त्यही भएर पनि देशमा चाहिँ राम्रोसँग भइरहेको छैन। यिनीहरूले चाहिँ गर्न खोज्दा खोज्दै पनि अब धेरै कुराहरूमा रोक लगाइएको छ। अब उनीहरूलाई नै अब केस गराइन्छ। अब धेरै भन्दा पनि धेरै उनीहरूलाई के खुट्टा तान्न खोजिराखिन्छ। अब त्यही भएर पनि अब एउटा हजारौँ राम्रो काम गरेर एउटा काम बिरायो भने पनि अब त्यही कुरालाई लिएर हजारौँ कुराहरूको अब तर्क वितर्क चलिरहन्छ के। त्यही भएर पनि अब गर्न खोज्दा खोज्दै पनि बिचरा अब बिचबिचमा अब धेरै मान्छेहरू हुन्छ होइन, अब कुरा काट्नेहरू धेरै हुन्छ। त्यही भएर पनि अब देश चाहिँ बन्न खोजिरहेको छैन। त्यही नै हो, आफूबाट मेन भनेको आफू राम्रो, आफूले राम्रो गर्यो भने सबै थोक राम्रो हुन्छ के। मैले चाहिँ त्यो भन्छु, त्यही नै हो। ल गाइस है, फाइनल्ली हामी चाहिँ यति बेला अब सुनौल आइसकेका छौँ होइन, यो देख्न सक्नुहुन्छ गाइस है।